अब ट्रायङ्गलको मेडियन, बाइसेक्टर, सेन्ट्रोइड के हो त्यो पढौँ, बुझौँ। The line which divides the angles into two equal angle is called bisector of line, हैन। एङ्गललाई जुन स्ट्रेट लाइनले दुई बराबर भागमा डिभाइड गर्छ त्यसलाई बाइसेक्टर अफ एङ्गल भनिन्छ। यदि त्यही स्ट्रेट लाइनले साइडलाई, भुजालाई दुई बराबर भागमा डिभाइड गर्यो भने त्यसलाई के भन्छ? Bisector of line. अब median of line or mid line भनेको के हो त? त्यो एउटा मिड पोइन्ट जुन मिड पोइन्टबाट चाहिँ हैन के अरे त्यो भुजा साइड दुई बराबर भागमा बाँडिन्छ त्यो पोइन्टलाई के भनिन्छ? मिड लाइन अथवा मेडियन अफ लाइन भनिन्छ, हैन। त्यस्तो अब यसको रिलेसन के हो त? मेडियन, बाइसेक्टर, सेन्ट्रोइडको रिलेसन के हुन्छ? सेन्ट्रोइड भनेको तिनटै बाइसेक्टर एक आपसमा भेट्ने जोड्ने ठाउँलाई के भन्छ त? सेन्ट्रोइड भनिन्छ। तब रिलेसन पर्ने centroid, relation between median, bisector and centroid, हैन। यो पिक्चरबाट हामी बुझ्छौँ मेडियन भनेको के हो, बाइसेक्टर भनेको के हो, सेन्ट्रोइड भनेको के हो, हैन। पिक्चरबाट प्रष्ट हुन्छ, बुझिन्छ। डेफिनेसन सट्ट पढेर त बुझिँदैन, त्यसलाई हैन देखाउनु पर्यो पिक्चरबाट। अब हेर्नुहोस् के छ त रिलेसन पढ्ने, त्यसको सम्बन्ध के भन्छ। एउटा ट्रायङ्गल लियो हामी एबिसी, र यो एबिसीमा हैन तिनवटा कुरा देखाउनु पर्यो। त्यही भएर छुट्टै छुट्टैले एउटैमा लियो भने मेडियन पनि लिने, बाइसेक्टर पनि लिने, सेन्ट्रोइड पनि लियो भने ग्याचगुच हुन्छ। त्यही भएर पहिला एउटा पिक्चरमा ट्रायङ्गल एबिसी लिने, अर्को पिक्चरमा चाहिँ मेडियनहरू लिने र अर्को पिक्चरमा चाहिँ बाइसेक्टर सेन्ट्रोइड लिने, ताकि प्रष्टसँग बुझिन्छ, हैन। ल अब हेर्नुहोस्, त्यही ट्रायङ्गल एबिसी भयो, हैन। र एबिसीमा चाहिँ ल एङ्गल ए भयो, एङ्गल बी भयो, एङ्गल सी भयो। अब हेर्नुहोस् के लिने? बाइसेक्टर। बाइसेक्टर भनेको एङ्गल एबाट जुन हामीले स्ट्रेट लाइन लियौँ त्यो स्ट्रेट लाइनले एङ्गल एनलाई दुई बराबर भागमा बाँडिन्छ, त्यही स्ट्रेट लाइनलाई के भन्छ? बाइसेक्टर भनिन्छ। र यो स्ट्रेट लाइन कहाँ भुजा बिसीमा भेट हुन्छ, त्यो बिसीमा भेट भएको पोइन्टलाई मिडियन भनिन्छ, मिड लाइन भनिन्छ। ल त्यस्तै बी एङ्गल बीबाट तान्ने, एङ्गल सीबाट तान्ने भयो। अब जुन एङ्गल एबाट तानेको, बीबाट तानेको, सीबाट तान्दाखेरि बिचमा चाहिँ काटेको छ नि, भेट भएको छ, त्यो पोइन्टलाई के भन्छ? सेन्ट्रोइड भनिन्छ। त्यो सेन्ट्रोइडलाई केले डिनोट गरिन्छ? जीले डिनोट गर्ने सेन्ट्रोइड, हैन। ल अब हेर्नुहोस् त एबी लाइनमा हैन, एउटा एबी लाइनमा बाइसेक्टर मिट भएको छ, त्यसको नाम एक्स लिने। एसी लाइनमा मिट भएको छ बाइसेक्टर, त्यसको नाम वाइ दिने, त्यो why median भयो। र बिसी लाइनमा भेट भएको पोइन्टको नाम मिड पोइन्ट के भयो त? जेड भयो। तपाईँको एजेड के भयो? मिडियन भयो, हैन। र बिवाई के भयो? मेडियन भयो। एक्सी के भयो? मिडियन भयो। AOZ median of line BC, बिचमा सेन्ट्रोइड जी भयो, हैन। एजेड एउटा लाइन भयो, त्यो लाइन के भयो त? मेडियन अफ लाइन बिसी, हैन। त के अरे ल हेरौँ, बाइसेक्टर भयो, हैन। त्यो बाइसेक्टरबाट मिडियन पनि बन्यो र त्यही बाइसेक्टर तिनटै बाइसेक्टरबाट सेन्ट्रोइड पनि बन्यो। बिचमा भेट भएको बिन्दुलाई जी भनेको सेन्ट्रोइड भयो। अब हेरौँ, एङ्गल ए को मान 40 लियो, एङ्गल बी को मान 60 लियो र एङ्गल सी को मान कति लियो त? 80 लियो। तिनटैलाई जोडेर 180 डिग्री भयो। अब हेर्नु, एङ्गल एलाई बाइसेक्टरले काटेको छ, दुईवटा एङ्गल बन्यो, दायाँपट्टि र बायाँपट्टि, त 40 को आधी 20, दुइटैपट्टि 20 20 हुन्छ, त्यही हामी लेख्नेछौँ। ल अब एबी को लम्बाइ कति भयो? 6 सेन्टिमिटर, बिसी साइडको लम्बाइ 8 सेन्टिमिटर, एसी लाइनको लम्बाइ 4 सेन्टिमिटर। यो भनेको एउटा जस्ट हामीले मेजरमेन्ट लिएको भुजाको, त त्यही कुरा अब लेख्छौँ, त्यसलाई ल्याङ्ग्वेजमा लेख्नेछौँ प्रष्ट बुझ्ने गरी। बाइसेक्टर त बुझ्यौँ, मेडियन बुझ्यौँ, सेन्ट्रोइड बुझ्नुभयो कि भएन? अब ल अब त्यसलाई हामी ल्याङ्ग्वेजमा लेख्छौँ। एक नम्बरमा के लेख्छौँ त? नाउ, त त्यसलाई ल्याङ्ग्वेजमा लेख्ने X Y Z are the mid point. Mid point हो त एक्स कुनमा मिड पोइन्ट हो? एबी लाइनमा।
जेड कुनमा मिड पोइन्ट हो? बिसी लाइनमा। एन्ड why कुन लाइनमा मिड पोइन्ट? एसी लाइनमा मिड पोइन्ट हैन। रेस्पेक्टिभली भनेको छ। एक्स एबी को भयो, वाइ बिसी को भयो र एस र वाइ एसी को भयो हैन। त्यसले भनेको छ हैन रेस्पेक्टिभली। अब एक नम्बरमा के भन्छ? The centroid G divides, यो सेन्ट्रोइड जीले हैन यो मिड लाइन, मेडियन अथवा बाइसेक्टरलाई हैन कसरी डिभाइड गरेको छ हेर्नु त। त यो जीले मेडियन एजेडलाई कुन रेसियोमा डिभाइड गर्छ त? 2:1 मा। त त्यही ल्याङ्ग्वेज मिलाएर लेख्ने, and the line AZ BY and XC are the mid line हैन। मिड पोइन्ट अनि मिड लाइन भयो, त्यही मिड लाइनलाई के भन्छ? मेडियन भन्छौँ। मिड लाइन अफ लाइन कसको भयो त? एजेड कसको मिड लाइन भयो, मेडियन भयो त बिसीको हैन। र एक्सी कसको भयो त? मेडियन एबीको। र बिवाई कसको भयो त? मेडियन ए भुजा एसीको हैन। ल, and also bisector of angle ABC respective, र त्यो पनि के भयो त? एजेड मेडियन पनि भयो र बाइसेक्टर पनि भयो हैन। ल, अब सो त्यही कुरा अब हामी देखाउँछौँ त। So the centroid G language मिलाउनु पर्छ हैन। एन्ड जी is the के भयो? जी is the centroid हैन। तिनटै बाइसेक्टर चाहिँ तान्दा हैन बिचमा जुन भेट हुन्छ, काटिन्छ, तिनटै बाइसेक्टर, तिनटै मिड लाइन, तिनटै मेडियन, त्यो पोइन्टलाई भेट्ने ठाउँलाई जी भनिन्छ। एन्ड त्यही लेखेको छ, and G is the centroid where the is median or the bisector meet each other, जहाँ चाहिँ ती मिडियनहरू एक आपसमा भेट भएको छ। ल, that is capital G. And अब हेरौँ, the centroid G divides the bisector अथवा the centroid G divides the median हैन, जे पनि भनौँ, एङ्गललाई लियो भने बाइसेक्टर, साइडको हिसाबले लियो भने मेडियन हैन। The centroid G divides all the bisector in the ratio 2:1। त्यही लेख्ने A by G upon G by Z equal to के भयो त? 2 by 1, 2 by 1 यो रिलेसन भयो। त्यसको अब यदि मान निकाल्नु पऱ्यो भने यस्तो पिक्चर भएको एक्सर्साइजमा आयो र मान भुजाहरूको मान पत्ता लगाउनु पऱ्यो भने यो फर्मुलाबाट निकाल्ने। एजी इक्वल टु के भयो? 2GZ। हेर्नु, एजी इक्वल टु के भयो? 2GZ, यो फर्मुला भयो है। त्यस्तै अब मेडियन बिवाईको पनि त्यस्तै निकाल्ने, सिएक्सको पनि त्यस्तै निकाल्ने हैन। त अब हेरौँ, अब अर्को सिएक्स, त सिएक्स मिडियनमा हेरौँ, CG divide by XG, CG divide by GX वा XG, जी एउटै कुरा हो, equal to 2 by 1, 2 by 1, that is के फर्मुला भन्छ त? GC equal to 2XG, that is CG equal to 2XG, 2GX हैन, यो फर्मुला भयो। अब त्यस्तै मेडियन बिवाईमा हैन, BG upon GY equal to 2:1, यो तिनटै फर्मुला भयो। यो फर्मुला हामीलाई एक्सर्साइज बनाउन काम लाग्छ। त BG upon GY equal to के हुन्छ? 2/1। ल अब यो पनि बुझौँ। अब के अरे, अब अर्को हेरौँ मिड पोइन्ट। त हेर्नु त, एबी लाइनमा एक्स मिड पोइन्ट छ, बिसी लाइनमा जेड छ मिड पोइन्ट र एसी लाइनमा वाई छ मिड पोइन्ट। त्यो मिड पोइन्टले के गर्यो? भुजालाई बराबर साइडमा विभाजन गर्छ। त त्यही कुरा अब रिलेसन लेख्छौँ हामी, AY equal to YC। AY equal to के हुन्छ? YC, because Y is the mid point भयो। AY equal to YC। अब त्यस्तै लेख्छौँ हामी बिसी लाइनमा र एबी लाइनमा। त एबी लाइनमा AX equal to BX because X is the mid point and BZ equal to CZ because Z is the mid point, हैन। ल अब यही कुरालाई हामी पिक्चरमा देखाउँछौँ। हेर्नु, एसी लाइनमा एउटा ड्यास एउटा ड्यास भनेको वाइ भन्दा माथि एउटा तल एउटा भनेको यो दुइटा बराबर भयो। बिसी लाइनमा दुईवटा दुईवटा ड्यास भनेको दुइटै बराबर छ एकअर्कामा। एबी लाइनमा तिनवटा तिनवटा ड्यास भनेको यो तिनटै एक आपसमा एएक्स र बिएक्स बराबर छ भनेर पिक्चरमा देखाएको। त्यही लेखेको कुरालाई हामीले पिक्चरमा भिजुअलाइज गरेको। ल यति बुझ्नुभयो हैन। मेडियन, बाइसेक्टर र सेन्ट्रोइडको रिलेसन के हो, यो हाम्रो फर्मुला भयो। यो फर्मुलाले हामी चाहिँ क्वेसनहरू सोल्भ गर्छौँ हैन। यो चाहिँ थ्योरी भयो हैन, यो बुझिराखौँ यसलाई हैन। ल अब एङ्गललाई पनि देखाउनु पर्यो नि त हैन। एङ्गल ए को बाइसेक्टर एजेडले एङ्गल बीलाई दुई भागमा डिभाइड गरेको छ, दुई भाग एङ्गलमा। त 40 को आधी के भयो? 20 20। त त्यही हामी लेख्छौँ 20। ल अब त्यहाँ अब एसी लाइन, एसीको लम्बाइ 4 सेन्टिमिटर, त्यसको आधी आधी दुई दुई भयो। हेर्नुहोस् बिसीको लम्बाइ 8 छ भने त्यसलाई 4 4 भयो हैन। यसलाई हामी भिजुअलाइज गरेको किनभने बिजेड इक्वल टु सिजेड लेखेको हुन्छ नि त, त्यही 4 4 भयो। र हेर्नु एएक्स इक्वल टु बिएक्स, त 3 3 इक्वल टु भएको भएन हो। ल अब एङ्गल पनि डिभाइड हुन्छ, त 40 को आधी 20, त 20 20 दुइटै दायाँ बायाँ कति 20 20 डिग्री एङ्गल बन्यो। त्यही हामी लेख्दैछौँ 20, येलो कलरले लेखेको 20 र यता पनि 20। ल अब एङ्गल सी चाहिँ 80 डिग्री छ भने अनि एङ्गल बी चाहिँ 60 डिग्री छ भने त्यसलाई डिभाइड गरेको बाइसेक्टरले आधी आधीमा त 30 30 भयो। एङ्गल सीलाई पनि डिभाइड गरेको बराबरमा त 80 को आधी 40 40 भयो, 40 40। यसमा केही कन्फ्युजन भयो भने, केही नबुझ्नु कुरो छ भने कमेन्ट गर्नु होला हैन, त्यसको हामी रिप्लाई गर्नेछौँ, बुझाइनेछौँ हैन। ल अब हामी यो बुझिसक्यौँ हैन, मेडियन, बाइसेक्टर, सेन्ट्रोइडको रिलेसन, त्यो रिलेसनबाट बनेको फर्मुला हैन। अब यो फर्मुला, यो रिलेसनले के के कन्क्लुजन दिन्छ त हेर्नुहोस्। यो सेन्ट्रोइड जी छ नि, जीको चारैतिर कतिवटा एङ्गल बन्यो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा हैन। यो छवटै एङ्गलको मान निकाल्नुपर्छ नि, त्यो सबैलाई जोडेर कति डिग्री बन्छ? 360 डिग्री, किनभने एउटा सर्कल बन्छ हैन। सर्कलको भ्यालु कति हुन्छ, सर्कलले कति एङ्गल दिन्छ, टोटल कम्प्लिट एङ्गल दिन्छ भनेको 360 डिग्री दिन्छ। त्यही हामी लेख्छौँ, त्यही हामी लेख्न गइरहेछौँ हैन। त्यो अब कन्क्लुजन के आयो त, यो रिलेसनबाट के कन्क्लुजन आयो त? The centroid G makes 360 degree angle हैन, 360 डिग्री एङ्गल। ल अब हामी त्यही सेन्टर के अरे मेडियन, बाइसेक्टरको भ्यालु लेखेका छौँ। बाइसेक्टर एजेड बिवाई सिएक्सको मान हेर्नु, एजेडको मान कति 2a plus GX, त्यस्तै bisector median CX equal to 2 CG plus GX, त्यस्तै बिवाई इक्वल टु के हुन्छ 2 बिवाई प्लस जिवाई हुन्छ हैन। यो थ्योरी बुझौँ, यो पछि हामीले एक्सर्साइज बनाउन काम लाग्छ। यो फर्मुला भयो हैन। ल हेर्नु 2:1 मा काटेको छ, त्यही 2 लेखेको र 1 लेखेको हैन। 2:1 जुन रेसियोमा लेखेको छ त्यसलाई नै हामीले पिक्चरमा देखाएको 2 1। ल यो पिक्चरलाई मजाले भिजुअलाइज गरौँ, बुझौँ। कहाँ बुझिएन भने कमेन्ट गर्नुहोला हैन, त्यसलाई हामी रिप्लाई दिएर बुझाउनेछौँ। ल यो पिक्चरलाई मजाले भिजुअलाइज गरौँ हैन। अब हेरौँ ट्रायङ्गलकोमा median in equilateral और आइसोसेलेस ट्रायङ्गलमा मेडियन चाहिँ हैन बनाउँदा के कस्तो रिलेसन आउँछ, के कस्तो फर्मुला आउँछ त्यो हेरौँ। समद्विबाहु त्रिभुज अथवा समबाहु त्रिभुज अथवा समद्विबाहु त्रिभुजमा मेडियन बनाउँदा हैन, मेडियन तान्दा के कस्तो रिलेसन आउँछ, के कस्तो फर्मुला बन्छ त्यो अब हामी यहाँ हेर्नेछौँ। ल एउटा ट्रायङ्गल लिएको हैन, इक्विलेटरल ल्याऊ अथवा आइसोसेलेस, कुनै दुईवटाको काम मात्र छ हैन। ल कुनै दुईवटा साइड मात्र बराबर हुनु पर्यो हैन। ल अब ट्रायङ्गल एबिसी लियौँ। ल अब ट्रायङ्गल एबिसीमा AB equal to BC, AB equal to AC छ, त्यो भनेको आइसोसेलेस ट्रायङ्गल भयो हैन। अब यसको मेडियन लिँदाखेरि, मेडियन बनाउँदाखेरि मिड पोइन्ट लिनु पर्यो। त अब हेर्नु एउटै पिक्चरमा सबै कुरा लेख्यो भने गेजाङ गुजुङ हुन्छ, पिक्चर नबुझिने सब हुन्छ। त्यही भएर हामी त्यहीलाई अर्को पिक्चरमा चाहिँ मेडियन लिन्छौँ, मिड पोइन्ट लिन्छौँ हैन। त ल अर्को ट्रायङ्गल एबिसी लियो हैन, एबी बराबर एसी भयो, त्यसमा धर्कोले जनाएको छौँ। अब त्यही अर्को पिक्चरमा हामी मिड लाइन र मेडियन बनाउँछौँ। एबिसी, एबी यो सी भयो। अब यसमा हामी के लिने त मिड पोइन्ट लिने। यसलाई काटियो एउटा ड्यासले, एसीले पनि अर्को एउटै ड्यासले काट्दाखेरि यसले के देखाउँछ भने AB line equal to AC छ, एबी लाइन एसीको बराबर छ, त्यो कुरो देखाउँछ हैन। अब हेर्नुहोस्, अब एबी लाइन एबी भुजा यदि 4 सेन्टिमिटर छ र बिसी लाइन 5 सेन्टिमिटर छ भनेपछि एसी लाइन बराबर एबीको बराबर एसी छ, त्यो पनि 4 सेन्टिमिटर हुनु पर्यो। ल अब हामी के लिने, मिड मेडियन एउटा लिने हैन। एक्स र वाई चाहिँ हामी मेडियन लियौँ। मेडियन कसरी लियौँ त एबी लाइनमा एउटा मिड पोइन्ट एक्स लियौँ र एबी के अरे एसी लाइनमा एउटा मिड पोइन्ट why लियौँ र एक्स र वाई दुइटै मिड पोइन्टलाई जोड्दाखेरि मेडियन बन्यो एक्स why, बुझ्नुभयो? अब यो जब मेडियन के अरे मिड पोइन्ट एक्स भएपछि तलमाथि बराबर हुन्छ, एएक्स र बिएक्ससँग बराबर हुन्छ, एवाई र वाइसीसँग बराबर हुन्छ, त्यो कुरा लेखेको। त एबी लाइन 4 सेन्टिमिटर छ भने त्यसको आधी भयो एएक्स 2 सेन्टिमिटर र अर्को आधी बिएक्स 2 सेन्टिमिटर हैन। अब यो बिसीमा कुनै फरकै पर्दैन हैन, यो 5 को 5 भयो, किनभने त्यो भुजामा हामीले बिसी भुजामा चाहिँ मेडियन लिएको छैनौँ, मेडियन ड्र गरेको छैनौँ, मिड पोइन्ट लिएको छैनौँ। ल अब अर्को पिक्चरमा के हामी देखाउँछौँ भने हेरौँ, त्यही एउटा ट्रायङ्गल भयो एबिसी, हामीले एक्स why median लिएको छौँ। ल यो ए भयो र यो बी पोइन्ट भयो अनि यो सी पोइन्ट भयो। अनि हामीले लिएको मेडियन XY भयो। यतिका यो सिधै स्ट्रेट लाइन नै कोरिने नहुँदो रहेछ। ल ल ल उजा बल्ल भयो। ल अब यो मेडियन के भयो त? XY भयो हैन। ल अब XY लिएपछि के भयो त? यो प्यारल हुने भयो BC लाइनसँग, बुझ्नुभयो त? AB लाइनमा एउटा मिड पोइन्ट एक्स लियो र AC लाइनमा एउटा मिड पोइन्ट वाइ लियो र दुईटै मिड पोइन्टलाई जोड्दाखेरि मेडियन XY बन्यो र त्यो XY चाहिँ लाइन BC हैन, भुजा BC को प्यारलल हुने भयो, समानान्तर हुने भयो। ल एउटा कन्क्लुजन यो आयो कि median in equilateral triangle or isosceles triangle is always parallel with the other line, other sides of triangle. त्यही कुरालाई अब हामी रिटर्नमा ल्याङ्ग्वेजमा लेख्छौँ। यही पिक्चरमा बुझेको कुरालाई, भिजुअलाइज भएको कुरालाई अब हामी रिटर्नमा प्रष्ट हुने पार्ने गरी लेख्छौँ। एउटा ट्रायङ्गल लियौँ ABC हैन, त्यो ट्रायङ्गल इक्विलेटरल हो अथवा आइसोलेसन जे लिँदा हुन्छ, किनभने थर्ड भुजासँग कुनै मतलबै छैन हैन, थर्ड लाइनको भ्यालुसँग कुनै मतलब भएन। मेन चाहिँ हामीले दुईटा समान भुजा भएकोमा मेडियन लिन्छौँ, पार्छौँ हैन, त्यो कुरो हुने भयो। ल अब हामी त्यसलाई रिटर्नमा लेखौँ कि in isosceles triangle X is के हो त? Mid point. X is the mid point on the line के भयो त? AB मा, आइसोलेसन ट्रायङ्गल ABC मा AB लाइनमा एउटा मिड पोइन्ट X भयो हैन, एन्ड AC लाइनमा कुन मिड पोइन्ट Y भयो respectively, and joining the mid point, त्यो मिड पोइन्ट XY लाई जोइन गर्दाखेरि, XY लाई जोइन गर्दाखेरि मिड पोइन्ट बन्यो XY हैन, मेडियन XY बन्यो। त्यो XY is the median, mid line भन्छौँ, त्यो मिड लाइनलाई मेडियन भन्छौँ हैन, which is parallel हैन, which is parallel to the line BC। त्यो बनेको XY median हैन अर्को भुजा BC को के भयो त? प्यारलल समानान्तर हुने भयो हैन। अब के अरे हेरौँ त मिड पोइन्ट, यसो हाइलाइट गरेको वर्डहरूलाई हैन, मिड पोइन्ट, मेडियन लाइन र प्यारलल। ल मिड पोइन्ट XY भयो हैन, र दुईटै मिड पोइन्टलाई जोड्दाखेरि के मेडियन बन्यो XY, त्यो बनेको मेडियन XY चाहिँ लाइन BC को प्यारलल हुने भयो। हेरौँ रिलेसन हैन, के रिलेसन बन्छ? The relation between हैन median XY and the line BC। Median XY कोसँग प्यारलल हुने भयो? BC लाइनसँग प्यारलल। प्यारलल त भयो, तर के सम्बन्ध बन्छ, के रिलेसन बन्छ? त्यो बन्ने रिलेसन चाहिँ के हुन्छ त? फर्मुला बन्छ त X is the half of BC। X को भ्यालु कति हुँदो रहेछ त? BC लाइनको आधी हुँदो रहेछ हैन। ल XY को मान निकाल्ने फर्मुला रहेछ XY is the half of BC, that is XY equal to 1/2 1/2 BC, 1/2 BC हैन। यो हामी पढ्यौँ ट्रायङ्गलमा मेडियन, कुन ट्रायङ्गलमा? इक्विलेटरल ट्रायङ्गल अथवा आइसोलेस ट्रायङ्गल हैन, ए सरी आइसोसेलस ट्रायङ्गलमा।
आइसोसेलेस ट्रायङ्गलमा। अब हामी पढ्छौँ median in isosceles right angle triangle, हैन। राइट एङ्गल ट्रायङ्गल मात्र होइन कि आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल, समद्विबाहु समकोणी त्रिभुजमा मेडियन पढ्छौँ र त्यसमा के रिलेसन बन्छ, हैन, ती साइडहरूमा निकाल्ने मान फर्मुलाहरू, हैन, थाहा पाउँछौँ, पढ्छौँ। के पढ्छौँ त? Median in isosceles right angle triangle. Right angle triangle कुन? आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल मात्र राइट एङ्गल ट्रायङ्गल होइन कि आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल भनेको समद्विबाहु समकोणी त्रिभुजमा मध्यिका, मेडियनलाई के भन्छौँ त? मध्यिका चाहिँ, हैन, पढ्छौँ र त्यसको रिलेसनहरू के बन्छ, फर्मुला के पर्छ त्यो पढ्छौँ। ल एउटा आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल लियो एबिसी, जसमा चाहिँ आइसोसेलेस राइट एङ्गल ट्रायङ्गलमा हाइपो के अरे पर्पेन्डिकुलर र बेस चाहिँ इक्वल हुनुपर्छ। एबी इक्वल टु बिसी, हैन, एङ्गल बी चाहिँ राइट एङ्गल लियो 90 डिग्री भनेपछि एबी चाहिँ पर्पेन्डिकुलर भयो र बिसी चाहिँ के भयो त? बेस भयो र एसी चाहिँ हाइपोटेनस भयो। ल अब हामी पढौँ, हैन। मेडियन एउटा लिन्छौँ, मिड पोइन्ट। अब भ्यालुहरू 4 सेन्टिमिटर, एबी 4 सेन्टिमिटर भयो भने बिसी पनि 4 सेन्टिमिटर हुनु पर्यो, किनभने आइसोसेलेस छ, हैन। त बिसी पनि 4 सेन्टिमिटर हुनु पर्यो। अब एसी त सबभन्दा ठुलो लाइन हुन्छ, हाइपोटेनस त चाहिँ ठुलो हुन्छ, हैन। ल 4 सेन्टिमिटर 4 सेन्टिमिटर। अनि अब हामी के ड्र गर्छौँ त? मेडियन। त ल एबी लाइन र एसी लाइनको ठ्याक्क एउटा मिड पोइन्ट लियो एक्स र एसी लाइनमा मिड पोइन्ट why लियो र दुइटै मिड पोइन्टलाई जोड्दा मेडियन एक्सवाई बन्छ र मेडियन एक्सवाई चाहिँ लाइन बिसीसँग प्यारल हुन्छ, हैन। र यो प्यारल हुन्छ र के के रिलेसन हुन्छ, प्यारल बन्यो र फर्मुला अब के के हुन्छ यहाँ हेरौँ। यो बी चाहिँ राइट एङ्गल लियो 90 डिग्री, हेर्नुहोस् 90 डिग्री लिएपछि एबी चाहिँ के पर्पेन्डिकुलर भयो अनि बिसी चाहिँ बेस भयो र एसी चाहिँ हाइपोटेनस भयो, जसमा चाहिँ पर्पेन्डिकुलर र बेस चाहिँ इक्वल हुन्छ किनभने यो आइसोसेलेस ट्रायङ्गल हो, आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल हो। अब हेरौँ, एच भयो, एसी एच भयो, एबी पी भयो, यो बिसी बेस हुन्छ, त्यही हामी लेख्दैछौँ। ल यो बिसी के भयो? बी बेस भयो, एसी चाहिँ एच हाइपोटेनस भयो र एबी चाहिँ पी पर्पेन्डिकुलर भयो। हामीले पर्पेन्डिकुलर बेस चाहिँ इक्वल हुन्छ आइसोसेलेस राइट एङ्गल ट्रायङ्गलमा। अब हामी त्यही कुरालाई ल्याङ्ग्वेजमा लेख्छौँ र ल्याङ्ग्वेजमा लेखिसकेपछि, हैन, रिलेसन लेख्छौँ, रिलेसन बनाउँछौँ, रिलेसनबाट फेरि फर्मुला निकाल्छौँ, हैन। त त्यहीँ लेख्छौँ हामी एउटा ट्रायङ्गल लियो एबिसी, जुन चाहिँ आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल हो, जसमा चाहिँ एबी र बिसी इक्वल छ 4 4 सेन्टिमिटर, हैन। In right angle triangle ABC, हैन, the x and y are the midpoint in line AB and AC respectively. On line AB and AC respectively, and joining and adjoining the midpoint x and y, adjoining the midpoint xy, that gives a midline, that gives a midline, that is midline xy, that is called median, that is called median xy, which is parallel to BC, जुन चाहिँ BC सँग के हुन्छ? प्यारलल हुन्छ, हैन। त so relation between midline अथवा मेडियन XY with कोसँग रिलेसन? BC सँग। के हुन्छ हेर्नु, यसमा दुईटा ट्रायङ्गल बन्यो, हैन, एउटा राइट ह्यान्ड ट्रायङ्गल AXY र एउटा ठुलो छँदैछ ABC। त अब रिलेसन लेख्दाखेरि रेसियोमा लेख्ने, हैन, त्यसै रेसियो लेख्दा तल ठुलो हुनु पर्यो, माथि सानो।
त सानो ट्रायङ्गल बाई ठुलो ट्रायङ्गल, त सानो ट्रायङ्गलको बेस बाई ठुलो ट्रायङ्गलको बेस, त smaller base by larger base, त स्मलर बेस एक्सवाई भयो, लार्जर बेस बिसी भयो हैन। ल अब के लिने? Smaller base by larger base. अब लिने त्यस्तै smaller hypotenuse by larger hypotenuse equal to smaller perpendicular by larger perpendicular. त्यही हामी लेख्छौँ, लेख्न गइरहेछौँ। यो अलिकति ड्र गर्न अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर अलि ल यसमा भयो। यो याद राखौँ, median in right angle triangle, isosceles right angle triangle. कुन right angle triangle? Isosceles right angle triangle. ल अब लेख्छौँ हामी smaller hypotenuse by larger hypotenuse हैन, smaller hypotenuse by larger hypotenuse, hypotenuse h हैन, small h by capital H equal to smaller base by a smaller perpendicular by larger perpendicular भनेको small p by larger P हैन। जब हामी एक्स why mid line तान्दाखेरि के बन्यो त? दुईटा ट्रायङ्गलमा डिभाइड भयो, AXY right angle triangle र ABC right angle triangle. अब यो दुइटैको रिलेसन बनाउँदा के हुन्छ त? हेर्नुहोस्, small b by 2 capital B equal to small h by capital H equal to small p by capital P. Small base के भयो त? स्मल बेस एक्सवाई, त्यो स्मल बेस त्यही अब हामी लेख्दैछौँ स्मलर बेस भनेको सानो एङ्गल ट्रायङ्गलको एएक्सवाई राइट एङ्गल ट्रायङ्गलको, त त्यो भयो एवाई होइन एक्सवाई, सरी एवाई होइन XY equal to smaller base. त स्मलर बेस के हुन्छ त? अब smaller hypotenuse AY equal to AC र स्मलर पी भनेको एएक्स इक्वल टु एबी हैन। र यो यहाँ मिस्टेक लेखेको छ, त्यही हामी करेक्सन गर्दैछौँ। स्मलर बेस भनेको एक्सवाई, यहाँ XY smaller base XY upon capital larger base BC. के रिलेसन बन्यो? XY by BC equal to AY by AC equal to X by AB. यो चाहिँ रिलेसन बन्यो र यो रिलेसनबाट के आयो त? एउटा फर्मुला भयो एक्सवाईको भ्यालु निकाल्ने। यो चाहिँ के भयो त? फर्मुला भयो हैन। यो तिनटै यो कति 2 4 6 वटा साइड भुजा बन्यो नि, सबैको मान पत्ता लगाउने फर्मुला बन्यो। Median in isosceles right angle triangle, right angle triangle. This above equation, this above ratio is the formula of finding and the measurement of the sides or lines in isosceles right angle triangle. ल अब हाम्रो यो मिडियन इन ट्रायङ्गल सकियो हैन। यो अब हामी नेक्स्ट भिडियोमा क्वाड्रिलेटरल पढ्नेछौँ हैन। यसमा केही कन्फ्युजन छ, बुझेन भने कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा क्वाड्रिलेटरल चतुर्भुज पढ्नेछौँ। च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.